र आयोजकहरूलाई धेरै धन्यवाद छ, किनभने यो ऐतिहासिक कार्य यहाँहरूले गरिरहनु भएको छ। र मलाई लागेको थियो समावेशी पत्रकारितालाई परिभाषा गरौँ भनेर, तर वास्तवमा यहाँ टेबिल टेबिलमा रहेका लिपि लिपिहरूले, पाना पानाहरूले र त्यहाँका अभिव्यक्तिहरूले नेपालको समावेशी पत्रकारितालाई परिभाषित त्यसै गरिरहेका छ। त्यसैले हामीले यो समावेशी पत्रकारिताबाट पुग्न खोजेको कहाँ त भन्दा यस्तै सामग्रीहरू रेडियोमा, पत्र पत्रिकामा, अनलाइनमा, टेलिभिजनमा, यी सारा चिजहरूमा हामीले गर्न खोजेका हो। र यदि हामीले यो गर्न सक्यौँ भने ताप्लेजुङदेखि कञ्चनपुरसम्म, दार्चुलादेखि झापासम्म, रसुवादेखि धनुषासम्मका जनस्तरीय बोलीहरू, जनस्तरीय अभिव्यक्तिहरू यी प्रकट हुन जान्छन्। अनि हामी बुझ्छौँ नेपाल कतिको धनी रहेछ त, नेपाल सम्पदामा कहाँ पुगेको रहेछ त, नेपालको सभ्यता कहाँसम्म गएको रहेछ, नेपालका सर्जकहरू, सिर्जना गर्नेहरूले कस्ता कस्ता विषय समय समयमा सिर्जना गरेका रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। यदि प्रमाण चाहिन्छ भने यी टेबिलहरू हेर्नु भए पनि हुन्छ। यसैले यो फेस्टिभललाई मैले एउटा मात्र कार्यक्रमको रूपमा लिएको छैन, यो एउटा ऐतिहासिक काम भएको छ। यसले समावेशी पत्रकारिता गरौँ भन्नेहरूलाई भ्युजाइदिएको छ र समावेशी पत्रकारिता गर्नुपर्छ भन्ने आम सञ्चार माध्यमका व्यक्तिहरूलाई बाटो देखाइदिएको छ। किनभने सबै कुरा आम सञ्चार माध्यम र मेन स्ट्रिम जर्नलिजमले नगर्न पनि सक्छ। पत्रकारितामा हामी भन्छौँ मिडिया भनेको के हो भने आवाजहीनहरूको आवाज हो। अब समावेशी पत्रकारिताभित्र गएर हामी के भन्छौँ भने यो जनस्तरीय आवाज हो, ठाउँ ठाउँका आवाजहरू हुन् र यसलाई यो जनस्तरीय भाषामा, आमाको काखमा बोलिएका भाषामा सबैले आएर लेख्ने चिजहरूलाई यदि यसप्रति हामी प्रतिबद्ध भएर लाग्यौँ भनेदेखि नेपालको समग्र पत्रकारिता नै सघन रूपमा एउटा सबल हुन जान्छ। र आजकल वास्तवमा हामी सञ्चारलाई के भन्छौँ भने सशक्त गर्ने माध्यम हो। र अहिले नयाँ नेपाल सिर्जना हुन लागिरहेको बेलामा, नयाँ नेपाल निर्माण हुन लागिरहेको बेलामा आज हामीले यो फेस्टिभल मार्फत फेरि एकपल्ट समावेशी पत्रकारितामा चिन्तन गर्दा, अलिकता बहस गर्दा, केही कुराहरू आउँदा धेरै प्रसङ्गहरू खुल्न सक्छन्, केही अवसरहरू पनि खुल्न सक्छन्। किनकि सञ्चारले सशक्त पार्ने हो जनताहरूलाई, नागरिकलाई सशक्त पार्ने एउटा केही साधन हो भने सुसूचित गराउने हो, वेल इन्फर्मड सिटिजन बनाइदिने हो। त्यो वेल इन्फर्मड सिटिजन चाहिँ कुन लेभलमा त भन्दा जनस्तरसम्म, तृणमूल तहसम्म गएर हेर्नेहरूलाई। अब यहाँनिर हामीले एउटा सम्झनुपर्छ के भनेदेखि समावेशी पत्रकारिता गरिरहनुभएका मित्रहरूले, भाषामा पत्रकारिता गरिरहनुभएका मित्रहरूले के ठान्नु हुँदैन भने मैले अर्कै खालको पत्रकारिता गरिरहेको छु कि नठान्नु भए हुन्छ। यहाँहरूले गरिरहनु भएको पत्रकारिता पत्रकारिता हो, फुल स्टप, त्यसभन्दा अघि केही पनि होइन। तर त्यो पत्रकारिता उल्था पत्रकारिता होइन। पत्रकारिता जुनमा हामी गरिरहेछौँ त्यो पत्रकारिताको भाषा, त्यो मातृभाषाका संवेदनशीलताहरू, त्यसका टोनहरू, त्यसका शैलीहरू, त्यसका अभिव्यक्तिका सन्दर्भहरूलाई हामीले टिप्न सक्नुपर्छ। यसैले उल्था पत्रकारितातिर नजाउँ। आज हामीसँग साधन स्रोतहरू छैनन्, यसैले सूचनाका लागि, सामग्रीका लागि हामीले केही अरू सामग्रीहरू लिनु पर्ला। तर वास्तवमा यो भाषा पत्रकारिता भनेको उल्था पत्रकारिता हुँदै होइन। सकेसम्म हामी यसलाई ओरिजिनालिटीतिर लगौँ। फेरि सम्झौँ, आज हामी समावेशी पत्रकारिता कुन युगमा गरिरहेछौँ भने स्मार्टफोनको युगमा गरिरहेछौँ। खल्ती खल्तीमा स्मार्टफोन लिएर हिँडिरहनु भएको मान्छेहरू हुनुहुन्छ। हाम्रा श्रोता, पाठक, प्रयोगकर्ताहरूको साथसाथमा स्मार्टफोन छ। सम्झौँ, समावेशी पत्रकारिता गर्नेहरूले कि हामीले कसका लागि दिनु छ त भन्दा यस्ता व्यक्ति जो स्मार्टफोन चलाइरहनु भएको छ। अनि फेरि हामीले सम्झनुपर्छ, नेपालमा कुनै किसिमको पनि सञ्चार माध्यम नपुगेको नेपाल पनि छ। फेरि कुनै पनि किसिमको पत्रिका नपुग्ने, रेडियो नपुग्ने, टेलिभिजन नपुग्ने, अनलाइनको त कुरै छाडिदिउँ, त्यस्तो नेपाल पनि छ। त्यहाँनिर पनि हामीले यो समावेशी पत्रकारितालाई लानुपर्नेछ र एउटा संयोगको कुरा हो, राम्रो भइरहेको छ। अहिले हामीहरू 753 स्थानीय सरकार भनिरहेका छौँ, 7 प्रदेश सङ्घीय सरकार। त्यसैले यो समावेशी पत्रकारिताको काम त समावेशी पत्रकारहरूले गर्ने हो भनेर जिम्मा लाउने होइन। पत्रकारितालाई प्रयोग गर्नेहरूले, सुन्नेहरूले र हेर्नेहरूले पनि साथ दिनुपर्छ। यसैले आजकै बेलामा हामीले बजारमा जिम्मा लगाइदियौँ समावेशी पत्रकारितालाई, छाप बेच खाऊ भन्यौँ भने यो चल्दैन। यसलाई हामीले बगैँचामा एउटा बिरुवा हुर्काए जसरी यसलाई नर्चरिङ गर्दै जानुपर्छ, नर्सिङ गर्दै जानुपर्छ। र त्यो कसले गर्ने त भन्दा सबै पक्षले गर्नुपर्छ त्यहाँ। त्यसैले समावेशी पत्रकारितातिर सबैको सौहार्दता र सद्भावना आवश्यक छ। अनि सम्बद्ध सबैले यसलाई संस्थागत गर्नका लागि सहयोग गर्दै जानुपर्छ। राज्यले पनि पर्छ र अरू संस्थाहरूले पनि पर्छ। प्रजातान्त्रिक संस्थाहरू जति छन्, किनकि उनीहरूको लागि पनि यो समावेशी पत्रकारिताले एक किसिमको योगदान दिइरहेको हुन्छ। त्यसैले समावेशी पत्रकारितालाई हुर्काउने जिम्मा मात्र समावेशी पत्रकारिता गर्नेहरूको होइन, यो मिडियालाई प्रयोग गर्ने मिडिया युजर्सहरूको पनि एउटा ठुलो दायित्व छ। हामी मिडियालाई बढी प्रयोग गर्दैछौँ। अब मिडियाले दिएका सामग्रीहरूमा हामीलाई चित्त बुझ्दैन भने यस्तै बहसहरूमा भन्दै जाने हो। जहाँ जहाँ अप्ठ्याराहरू आउँछन्, जहाँ जहाँ कमीहरू हुँदै जान्छन्, त्यसलाई सुधार्ने मौका यस्तै बहसहरूले दिने हो। सँगै हुने, फोकस भएर डिस्कसन गर्ने। र आज एउटा राम्रो सुरुवात भएको छ। शताब्दी पुरुषको सामुन्ने साक्षी राखेर एउटा प्रयास हामीले चालेका छौँ र त्यसमा सहभागी हुँदा मलाई त एउटा सौभाग्य मिलेको छ। पत्रकारिताको लामो अभ्यास र प्रशिक्षणको लामो अभ्यासमा यस्तो सुनौलो अवसर कमै मात्र पाउँछु म। मलाई बडा खुसी लाग्छ। यो पाइला एक पाइला भएर नरहोस्, यो थुप्रै पाइलाहरू अगाडि बढ्दै जाउन् र एउटा नवीन प्रयोग भएको छ फेस्टिभलको नाममा सेमिनार टाइपले एउटा विषयवस्तुलाई चिन्तन गर्ने। र आयोजक महोदयहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको जुन यो इनोभेटिभ जुन आइडिया छ, एउटा आधुनिक हिसाबले जुन सोच्न खोजिरहनु भएको छ, फेस्टिभलको माध्यमबाट एउटा गहन चिन्तन गर्ने जुन परम्परा बसाल्न खोज्नु भएको छ, यहाँहरूलाई शुभकामना छ। धन्यवाद।
धन्यवाद। रामकृष्ण रेग्मी हुनुहुन्थ्यो। उहाँ आजका विशेष अतिथि र वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ। साँच्चै नै उहाँले भनेअनुसार पनि समावेशीको आवश्यकता र प्रयासको सन्देश।